यो माटो रोइरहेको छ, आमाको आँखा रसाइरहेको छ, गरिबीले सपनाहरू थिचेको छ। तर अब बदलिन्छ यो देश। अबकी बार बालेन सरकार। अबकी बार बालेन सरकार। चुपचाप घन्टी छाप तयार। गरिबी तोड्ने, बेरोजगारी हटाउने, नेपाल उठाउने हाम्रो पुकार। अबकी बार बालेन सरकार। गाउँ गाउँमा भोकको कथा, आमाले सन्तानलाई बिन्छिन् आशा मात्रै व्यथा। सपना ठुलो तर खाली थाल, युवाको मनमा चिन्ताको जाल। डिग्री हातमा काम कतै छैन, विदेशी नै जस्तो अन्तिम छैन। आफ्नै देशमा किन पराई जस्तो, यो प्रश्न गुन्जिन्छ हरेक घरभित्रै।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गर्दा हुन्।
शहीदको रगतले रङ्गिएको यो धरती अधुरो छ अझै स्वतन्त्रताको यात्रा कति सहने अब हामीले, समय आयो बदल्ने भाग्य र पात्रा। अबकी बार बालेन सरकार। चुपचाप घन्टी छाप तयार। गरिबी हटाउने, अवसर बढाउने, नयाँ नेपाल बनाउने संकल्प अपार। अबकी बार बालेन सरकार। युवाको हातमा हुनुपर्छ काम, खुलुन कारखाना बनुन नयाँ धाम। कृषि उद्योग प्रविधिको नाम, नेपाल बनो संसारको शान। गरिबी होइन हाम्रो चिनारी, हिमाल जस्तै उचाइ हाम्रो पहिचान भारी। नझुक्ने छ यो देश कहिल्यै, रगतमा बग्छ देश प्रेम जारी। बाबुको पसिना सस्तोमा बिक्छ, आमाको उपचार अभावमा रोकिन्छ, बालबालिकाको सपना अधुरो, अब यो पीडा अन्त्य हुनुपर्छ पुरो। घन्टी बजाउने बेला आयो, अन्धकार चिर्ने दिन आयो। चुपचाप घन्टी छाप सबैले, नयाँ बिहान ल्याउने समय आयो। अबकी बार बालेन सरकार। घन्टी छाप तयार। गरिबी र बेरोजगारी हटाएर नेपाललाई फर्काऊ स्वाभिमान र बालेन सरकार।
तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ डाङ गोलीले हानेर मारे, डाङ डाङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला।